सुन्दर, समृद्ध र विकसित उमाकुण्डको आधार कृषि, पर्यटन, जलस्रोत र सम्पन्न पूर्वाधार। नमस्कार, रामेछापको उमाकुण्ड गाउँपालिकाको सम्पूर्ण गतिविधि समेटिएको रेडियो कार्यक्रम हाम्रो उमाकुण्डमा हार्दिक स्वागत छ। मनवराज श्रेष्ठ
अनि म सुमित्रा लामा। रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिका संघको सहकार्यमा युनिभिजन मिडिया ग्रुप प्रालीले तयार गरेको रेडियो कार्यक्रम हाम्रो उमाकुण्ड हरेक मंगलबार साँझ 36 बजेदेखि 7 बजेसम्म प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रामेछापबाट प्रसारित पाँचवटा रेडियोहरू रेडियो इनर्जी, हजुरको रेडियो, रेडियो तिफदी, रामेछाप रेडियो र झंकार एफएम मार्फत एकैसाथ सुन्न सकिन्छ।
सातवटा वडाहरू रहेको रामेछापको उमाकुण्ड गाउँपालिकाले भौतिक र सामाजिक विकासमा उल्लेखनीय प्रगति गरेको छ। सुशासन, पारदर्शिता, नागरिक सहभागिता र समावेशितालाई प्राथमिकता दिँदै गाउँपालिकाले पूर्वाधार, शिक्षा, स्वास्थ्य र अन्य विकासात्मक कामलाई गतिशील बनाएको छ। जनताको सक्रिय सहभागिता र उत्तरदायी नेतृत्व मार्फत उमाकुण्डले समावेशी र दिगो विकासतर्फ फड्को मारिरहेको छ।
नागरिकलाई गाउँपालिकाका सबै गतिविधिबारे जानकारी गराउने उद्देश्यले उमाकुण्डा गाउँपालिकाको सहयोगमा रेडियो कार्यक्रम हाम्रो उमाकुण्डा प्रसारणमा ल्याइएको हो। यो कार्यक्रम मार्फत जनतासम्म प्रत्यक्ष सूचना पुर्याउँदै पारदर्शिता, जवाबदेहिता र नागरिक गाउँपालिका बीचको आपसी सम्बन्ध अझ मजबुत बनाउने उद्देश्य लिएको छ।
कार्यक्रम हाम्रो उमाकुण्डको आज 9औं अङ्क हो। आजको कार्यक्रममा
रामेछापको उमाकुण्डा गाउँपालिका वडा नम्बर 7 भुजी विकासका लागि चालु आर्थिक वर्षमा के कति बजेट रहेको छ, यो वर्ष कस्ता कस्ता कार्यक्रमहरू प्राथमिकतामा परेका छन्, समग्र गाउँपालिकाको सडक, खानेपानी, बिजुली जस्ता आधारभूत आवश्यकता पूरा गर्न गाउँपालिकाको प्रयास, गाउँपालिकामा पर्यटन विकासका लागि बनेका योजना, विद्यालयहरूमा शिक्षाको गुणस्तर सुधारका लागि गाउँपालिकाले गरेका कामहरू लगायतका बारेमा उमाकुण्डा गाउँपालिका वडा नम्बर 7 भुजीका वडा अध्यक्ष एवं गाउँपालिका प्रवक्ता रुद्रमणि नेवारसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौं। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला।
श्रोता, रामेछापको उमाकुण्ड गाउँपालिका वडा नम्बर 7 भुजीले कठोर भूगोल, सीमित स्रोत र कठिन पहुँचबीच पनि यो वडा स्थानीय विकासका कार्यमा अग्रसर रहेको छ। यो वडाले सीमित स्रोत र साधनको अधिकतम प्रयोग गर्दै पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, कृषि र पर्यटन प्रवर्धनमा जोड दिएको छ। त्यससँगै विद्युत विस्तार र आधारभूत सेवा सुविधाको पहुँच बढाउन दीर्घकालीन दृष्टिकोणका साथ काम पनि अगाडि बढाइरहेको छ।
कार्यक्रम हाम्रो उमाकुण्डमा अब सुनौ रामेछापको उमाकुण्डा गाउँपालिका वडा नम्बर 7 भुजी विकासका लागि चालु आर्थिक वर्षमा के कति बजेट रहेको छ, यो वर्ष कस्ता कस्ता कार्यक्रमहरू प्राथमिकतामा परेका छन्, समग्र गाउँपालिकाको सडक, खानेपानी, बिजुली जस्ता आधारभूत आवश्यकता पूरा गर्न पालिकाको प्रयास, गाउँपालिकामा पर्यटन विकासका लागि बनेका योजना, विद्यालयहरूमा शिक्षाको गुणस्तर सुधारका लागि गाउँपालिकाले गरेका कामहरू लगायतका बारेमा उमाकुण्डा गाउँपालिका वडा नम्बर 7 भुजीका वडा अध्यक्ष एवं गाउँपालिका प्रवक्ता रुद्रमणि नेवारसँग गरिएको यो कुराकानी।
समग्र भुजीको वडाको अनुगत त त्यस्तै छ होइन, 60-62 लाख जति छ।
हजुर हजुर।
अब गाउँपालिका भरिमा त्यही अनुसारको विनियोग गरेको छ होइन। त्यही अनुसारको कार्यक्रम तय गरेर हामीले योजनाहरूको क्रियाकलाप चाहिँ अगाडि बढाइरहेका छौँ।
अब कार्यान्वयनको पाटोमा पनि अब सम्झौता गर्ने, उपभोक्ता समितिहरू बनाउने कुरा पनि छ। फेरि त्यस पश्चात अर्को कुरा पनि आइराखेको छ पछिल्लो समय 10 लाखभन्दा माथिका योजनाहरू चाहिँ टेन्डर मार्फत गर्नुपर्छ भन्ने कुरा पनि आइराखेको अवस्था छ। यसको लागि चाहिँ यहाँहरूको छलफल तयारी के कस्तो छ सर?
त्यो चाहिँ हामीले कतिपय चाहिँ योजनाहरू चाहिँ टोल विकास प्रत्येक साबिकको वडाहरूमा टोल विकास गठन गरिएको छ, योजना सञ्चालन गर्नलाई सहज होस् भन्ने धारणाले। त्यसो भएको कारणले जति योजनाहरू परेको छ त्यो टोल विकास चाहिँ समिति मार्फत सञ्चालन गर्ने, अलिक जिम्मेवार पनि उहाँहरू हुने र निरन्तर रूपले त्यो चाहिँ उपभोक्ता समितिभन्दा अलिक बढी जिम्मेवार हुने हिसाबले चाहिँ टोल विकासलाई नै कतिपय योजनाहरू चाहिँ सञ्चालन गर्न दिने र एउटाभन्दा योजना बढी सञ्चालन गर्न नपाउने विधि भएको हुँदाले उहाँहरूले एउटा गर्ने अथवा एउटाभन्दा बढी साबिकको वडाहरूमा परेको छ भने मात्र उपभोक्ता समिति गठन गर्ने गरेका छौँ र गरिसकेका पनि छौँ। हामीले पहिलो चरणको हामीले प्रायः सबै योजनाहरूको उपभोक्ता समिति गठन गरिसकेका छौँ। अब दोस्रो चरणमा उपभोक्ता समिति र टोल विकास अथवा चाहिँ टोल विकास अथवा उपभोक्ता समिति प्राविधिक बसेर हामी फिल्ड सर्वे गर्छौँ होइन, एस्टिमेट बनाउँछौँ। त्यसपछि सम्झौताको प्रक्रियामा गएर हामी योजना सुचारू गर्ने तयारीमा छौँ। करिबन तिहार पछाडि समग्र योजनाहरू इस्टिमेट भएर सम्झौताको प्रक्रियामा लगेर कार्यान्वयनको चरणमा हामी अगाडि बढाउने तयारीमा छौँ। र 10 लाखभन्दा मुनि चाहिँ अब कतिपय योजनाहरूले चाहिँ उपभोक्ता समितिले श्रम गर्नुपर्ने खालको योजनाहरू चाहिँ हामी उपभोक्ता समिति मार्फत नै गर्छौँ होइन।
हजुर।
किनभने भोलि त्यसलाई कोटेसन गर्दाखेरि तपाईँको टेन्डर गर्दाखेरि त्यही अनुसारको क्वालिटी क्वान्टिटी पनि नहुने, बजेट पनि थोरै। अब हाम्रो लक्ष्य उद्देश्य भनेको अलिकति श्रम गराएर भए पनि त्यो विनियोजित बजेटमा थप चाहिँ विकासमा परिणाम निकाल्न सकिन्थ्यो कि भन्ने उद्देश्यले नै हो। त्यसो भएर जति पनि इक्विपमेन्टहरू लगाएर काम गर्न सकिने छ, जस्तै मेसिन लगाएर चाहिँ खन्नुपर्ने ट्र्याकहरू अथवा मर्मत गर्ने ट्र्याकहरू, त्यस्तो परिस्थिति छ भने चाहिँ त्यसलाई कोटेसनमा लाने 10 लाखभन्दा मुनिको लागि होइन, 10 लाखभन्दा 20 लाखसम्मको लागि, 20 लाखभन्दा मुनिको लागि चाहिँ सिलबन्दी कोटेसनमा लाने, त्यसपछि 20 लाखभन्दा माथिको लागि चाहिँ इबिड अथवा चाहिँ हार्ड कपी केमा गर्न मिल्छ विधि अनुसार, त्यही अनुसार टेन्डर गर्ने विधि अनुसार हामीले अगाडि बढाइरहेको छ।
हजुर हजुर। अब यो वर्ष यहाँको वडा विकासका लागि चाहिँ विशेष गरी सङ्घ प्रदेशबाट पनि केही बजेट सुनिश्चित भइसकेको अवस्था छ कि के छ, यसबारे पनि भनिदिनुहोस् न सर।
अब यो पछिल्लो चरणको विभिन्न घटनाक्रमले गर्दाखेरि सङ्घ र प्रदेशको सङ्घीय बजेट चाहिँ अब चाहिँ टुक्रे बजेट भनेर चाहिँ गाउँपालिका हुँदै वडामा पनि चाहिँ सूचना आइसकेको छ। अब यही नै बजेट यही नै शीर्षकको काटिएको भनेर चाहिँ हामीलाई त्यो अनुसारको चाहिँ चिठी प्राप्त भएको छैन सङ्घीय सरकारबाट। र सङ्घीय सरकारबाट प्राप्त हुने अनुदान अथवा गाउँपालिका स्तरमा त छँदैछ र जति पनि छुटफुट आउन सक्ने बजेटहरू थियो त्यस्तो खालको सङ्घीय सरकारको बजेट चाहिँ हामीमा छैन। अधिकांश प्रदेश सरकारको बजेट अलिक बढी मात्रामा छ योचोटि भुजीमा पनि।
अब यो पछिल्लो समय स्थानीय तहमा अलिकति काम गर्दै जाँदा यो उपभोक्ता शिक्षाको कमीको कारणले गर्दा पनि अलिकति आफ्नो गाउँठाउँको विकासका लागि जति पनि बजेटहरू आएका छन् त्यसको समयमै काम सम्पन्न गर्ने लगायतका कुराहरूमा अलिकति उपभोक्ताहरू अग्रसर भएनन्, अलि अप्ठ्यारो पनि हुने भयो भनेर केही केही पालिका प्रमुखहरूले नै गुनासो गर्न थालेको अवस्था छ। साँच्चै नै भन्दाखेरि हाम्रो पालिकामा त्यो अवस्था के छ? उपभोक्ता समिति अथवा उपभोक्ताहरू नै आफ्नो ठाउँमा आएका विकासहरूलाई समयमै सम्पन्न गर्ने, गुणस्तरीय बनाउने कुरामा कतिको जवाबदेही जिम्मेवार देखिनु भएको छ, यसबारे पनि भनिदिनुहोस् न।
अब यो चाहिँ यस्तो छ सर, अब यो तपाईँको जति पनि हामीले उपभोक्ता समिति गठन गर्छौँ, उपभोक्ता समिति गठन गरिसकेपछि कतिपय काम कुरोहरू सम्पन्न भएपछि पनि लामो समयपछि भुक्तानी नपाउने प्रक्रिया छ होइन। अब विधिले अब कहिले एकाउन्टेन्ट नहुने, कहिले प्रमुख प्रशासकीय नहुने, कहिले अब विभिन्न चरणहरू छ नि त।
विभिन्न कारणले।
त्यो चरणहरूले गर्दाखेरि उपभोक्ता समितिमा जुन खालको ऊर्जा चाहिँ लिएर अगाडि बढिरहेको थियो चाहिँ 1-2 साल अगाडि, त्यो बिचको कुनै पनि अब कर्मचारीको स्थिरता नभएको हिसाबले चाहिँ अब हामी जनप्रतिनिधिले मात्र त्यस कुरालाई प्रेसर गरेर भुक्तानी दिए भन्न पनि नसकिने, हेर्नुहोस् होइन।
हजुर हजुर।
त्यसो भएर उपभोक्ता समितिमा त्यो खालको कार्य सम्पन्न गरेर पनि ढिलो भुक्तानी हुने भएपछि कामदारदेखि लिएर चाहिँ खरिद गरेको सामानको पनि चाहिँ समयमा भुक्तानी दिन नसक्ने भएपछि उहाँहरू अलिकति नैराश्य भएर काममा अलिकति चाहिँ ढिला सुस्ती भएको हो कि अथवा चाहिँ अलिक जिम्मेवार कम हुने, अन्तिममा सक्ने त हो नि, असार मसान्तमा निकासा त हुने रहेछ भन्ने खालको मनोवैज्ञानिक फेरि क्रिएट भएको हो कि भन्ने परिस्थिति पनि आएको छ यसमा, हेर्नुहोस् होइन।
हजुर
त्यसमा चाहिँ अब विशेष गरी हामी आफै सरकारवाला अब सम्बन्धित निकायको चाहिँ जुन जुन तहबाट चाहिँ कर्मचारी पदपूर्ति हुनुपर्ने हो त्यो चाहिँ निकायहरूले अलिकति ध्यान पुर्याउनु पर्ने हुन्छ। नभए फेरि त्यही पहिलाको रेसियोमा असार मसान्तमा काम चाहिँ पुस माघमै सक्ने अनि असार मसान्तमा मात्रै निकासा हुने भएपछि काममा पनि परिणाममुखी त्यति नहुने होइन, दिगो नदेखिने र तपाईँको त्यही अनुसारको जुन अनुसारको मनोवैज्ञानिक क्रिएट हुनुपर्ने हो विकास निर्माणमा त्यो नहुने हो कि भन्ने हाम्रो आकलन पनि त्यस्तै हुन आएको छ अहिले पछिल्लो चरणमा।
हजुर हजुर हजुर। अब यहाँ त गाउँपालिकाको प्रवक्ता पनि हुनुहुन्छ, विशेष गरी अब पालिकामा पक्कै पनि योजनाहरू बनाइसकेपछि, छनौट भइसकेपछि कति समयभित्र चाहिँ तपाईँको उपभोक्ता समिति बनिसक्ने, कतिभित्र समयभित्र चाहिँ तपाईँको सम्झौता भइसक्ने, कति समयभित्र चाहिँ निर्माण सम्पन्न हुने, भुक्तानी हुने, पक्कै पनि बटम लाइन त यहाँहरूले पक्कै पनि राख्नु भएको छ होला भन्ने लाग्छ। र त्यो कार्यान्वयनको अवस्थालाई हेर्दा चाहिँ ठ्याक्कै तपाईँ आफू प्रवक्ता एज अ प्रवक्ता भएकै हिसाबले हेर्दाखेरि चाहिँ कस्तो अवस्था पाउनु भएको छ सर?
हामीले पहिला त बजेट प्राप्त, बजेट सिलिङ पारित भएर पास भएर आउने बित्तिकै त्यही हो तपाईँले भनेअनुसार हामी कार्ययोजना बनाउँछौँ होइन, कुन कुन महिनामा के के गर्ने, कुन कुन योजनाले कसरी लाने भन्ने कुरा वडा स्तरमा छलफल गरेर गाउँपालिकासँग समन्वय गरेर त्यही अनुसार निर्णय गरेर हामीले कार्ययोजना पठाएपछि प्रत्येक वडाको कार्ययोजना बनाएर त्यही अनुसारको कार्यपालिकाले पारित गरेर नै अगाडि बढाएको परिस्थिति छ होइन।
हजुर हजुर।
अब निरन्तर त्यही परिस्थितिले हामी अगाडि बढ्दै गर्दाखेरि यो बिचमा यो साल चाहिँ अहिले विभिन्न घटनाक्रमले गर्दाखेरि होइन, अब घुम्ती शिविरदेखि लिएर उपभोक्ता समिति गठन गर्नको लागि उपभोक्ता समिति सम्झौता गर्नदेखि लिएर विभिन्न चाहिँ गाउँपालिकाबाट दिन सक्ने सेवाहरू हो, त्यो पनि हामीलाई अलिकति ढिला भएको छ। अब त्यो कुरालाई हामीले चाहिँ आत्मसात गरेर आत्मआलोचना गरेर अगाडि बढ्नुपर्ने परिस्थिति नै छ। त्यसो भएको कारण विगतको वर्षमा चाहिँ त्यही एउटा सिस्टमले हामी पिकअप गरिसकेका थियौँ होइन।
हजुर।
पछिल्लो चरणमा आएर यो उसमा चाहिँ हाम्रो कार्ययोजना अनुसार अलिअलि ढिलो भइरहेको परिस्थिति छ।
अब हजुरलाई मैले प्रवक्ताकै हैसियतले यो प्रश्न गरेँ, जस्तो अब पालिका स्तरमै या होल पालिकाकै मैले कुरा गरेँ, जस्तो यहाँहरू लामो समयदेखि आधारभूत आवश्यकता जस्तो सडक, खानेपानी, बिजुली होइन लगायत अरू पनि जोडेर आउने आधारभूत आवश्यकताहरू चाहिँ पुरा गर्न, ती क्षेत्रहरूको विकास गर्न, नागरिकलाई ती क्षेत्रबाट प्रवाह हुनुपर्ने सेवाहरूको गुणस्तरीयता बनाउनका लागि चाहिँ यहाँहरू लागिराख्नु भएको अवस्था छ। विशेषतः एज अ पालिकाकै अहिले भन्नुपर्दाखेरि सडक, खानेपानी र बिजुलीको कुरा चाहिँ अलिकति गरिदिनुहोस् न, के छ अवस्था? अझै हाम्रोमा विद्युतीकरण बाँकी छन्, खानेपानीको पहुँचमा नागरिकहरू के कसरी पुगेका छन्, अझै पुर्याउन बाँकी छ, सडकको अवस्था के छ, नागरिकको एक्सेस 12 महिना 12 जुनसुकै समयमा चल्न सक्ने सडक हामीसँग के कति छ, ती बारेमा पनि जानकारी गराइदिनुहोस् न सर।
अब नवरात्र यसमा चाहिँ स्पष्ट अब सबै कुरा तपाईँहरूलाई पनि अवगतै छ र नागरिकहरूलाई पनि त्यो कुरा अवगतै छ। मैले तपाईँहरूको बिचमा तपाईँको प्रश्नको उत्तर दिनुको लागि मात्रै पूर्ण नहुने चाहिँ हिसाबले हेर्ने हो भने होइन, अब समग्र उमाकुण्ड त भौगोलिक रूपले एक त विकट र चाहिँ तपाईँको चाहिँ एक वडाबाट अर्को वडामा जान पनि हामीलाई चाहिँ सवारी साधनबाट घन्टौँ लाग्ने होइन, त्यो परिस्थिति त जगजाहेरै छ।
हजुर। हजुर।
त्यसमा पनि हामीले मुख्यतः हाम्रो चाहिँ केन्द्रबिन्दु के हो त, जस्तै मन्थलीबाट हाम्रो गाउँपालिकासम्म, गाउँपालिकासम्मदेखि प्रत्येक वडाहरूसम्म, वडा कार्यालयसम्म जाने र नागरिकहरू पनि वडा कार्यालयसम्म आएर सेवा लिएर जान सक्ने सवारी साधन प्रयोग गरेर भन्ने कुरा कुन कुन सडक हो भनेर पहिलो चरणमा हामीले त्यो सडकको चाहिँ मुख्य चाहिँ त्यसको चाहिँ मूलधार चाहिँ निर्माण गरेको छ। जस्तै काठमाडौँबाट मन्थलीबाट आउने चाहिँ गाउँपालिका स्तरमा आउने सडक र वडा वडामा जाने सडक जुन चाहिँ सवारी साधन चाहिँ सार्वजनिक सवारी साधनहरू छ त्यो जाने सडक कुन कुन हो त, त्यो सडकलाई चाहिँ पहिलो जुनसुकै अवस्थामा पनि हामीले त्यहाँ बाढी पहिरो आएर अथवा त्यस्तो छेद विच्छेद भएर कुनै पनि विपत्ति आयो भने तत्काल त्यो सडक सञ्चालनमा ल्याउने गरी निरन्तर रूपले गाउँपालिकाले प्रत्येक वडालाई गाउँपालिकाको मेसिनले जति भ्याउँछ गर्ने र नभ्याएको खण्डमा अरू मेसिनहरू हायर गरेर पनि हामीले मेन सडकहरू चाहिँ निरन्तर सञ्चालनमा ल्याइरहेको अवस्था छ। अब विभिन्न सडक शाखा टोल बस्तीहरूमा पनि प्रत्येक टोल बस्तीमा सडक पुगेको छ उमाकुण्डको। र त पनि अब बाढी पहिरो र भौगोलिक विकटता र जोखिमता त्यस्तै छ। बाढी बर्सात अत्याधिक मात्रामा हुन्छ, फेरि त्यो बावजुद बर्सात भएपछि कतिपय सडकहरू चाहिँ अझै पनि खोल्न सकेको छैनौँ हामीले। अब कतिपय चाहिँ तपाईँको गुम्दिलमा भएको मेसिन एक भुजीमा ल्याइ पुऱ्याउन नसक्ने, भुजीमा भएको मेसिन गुम्दिलमा लान नसकिने र व्यवसायीहरूले पनि त्यस्तो खालको मेसिन ठाउँ ठाउँमा नभएको हिसाबले हामीले कतिपय ठाउँमा एउटै मेसिनले चलाउनु पर्दा अलिकति कुनै बाटो शाखा बाटोहरू चाहिँ नखोलिएको अवस्था पनि छ। अब त्यसो भएको कारणले अरू चाहिँ निरन्तर सेवा प्रवाह गर्ने र निरन्तर नागरिकले प्रयोगमा ल्याउने मुख्य सडकहरू चाहिँ निरन्तर काहीँ कतै बन्द नभइकन गाउँपालिकाले निरन्तर एउटा चाहिँ पब्लिक बसको चाहिँ बसलाई चाहिँ सुपरलाई भनौँ होइन अथवा ट्रकलाई भनौँ काहीँ कतै फस्यो अथवा चाहिँ बाटोमा अवरोध भयो भने तत्काल हाम्रो गाउँपालिकाको मेसिन गएर त्यसलाई चाहिँ सही गन्तव्यसम्म पुर्याउनुको लागि निरन्तर सहयोग गरिरहेको परिस्थिति छ। अब विद्युतमा त कहिलेकाहीँ अब त्यस्तो खालको अघि नै भने भौगोलिक विकटता छ, जङ्गलबाट ल्याइएको छ सबै, चाहिँ हुरी बतास चल्ने बित्तिकै एउटा रुख ढलेर चाहिँ एउटा पोलमा हान्ने बित्तिकै पुरै चाहिँ गाउँपालिका नै अन्धकार हुन्छ। र त पनि अब ठाउँ ठाउँमा हाम्रो चाहिँ गाउँपालिका विद्युत प्राधिकरणबाट खटाएको कर्मचारीलाई नै गाउँपालिकाबाट नै केही इन्सेन्टिभ दिएर उनलाई चाहिँ केही सेवा सुविधा, थोरै सेवा सुविधा दिएर निरन्तर जहाँ जस्तो अवस्थामा भए पनि उहाँहरू खट्न सक्ने गरी अब त्यति लामो समय धेरै माथिदेखि नै अब चाहिँ बिग्रियो भने त भन्न सकिएन। नत्र तपाईँ उमाकुण्ड गाउँपालिकाभित्र छुटफुट बिग्रिहाल्यो भने तत्काल त्यसलाई चाहिँ मर्मसम्मर गराएर सञ्चालनमा ल्याएको परिस्थिति छ विद्युत होइन।
हजुर। अनि
र खानेपानीको विषयमा कतिपय वडा अब मेरो भुजीकै सन्दर्भमा मैले पटक पटक भनिरहेको छु, कुनै घरमा मेरो खानेपानी धारा छैन भन्ने परिस्थिति छैन। एक घर एक खानेपानी हामीले पुऱ्याएकै छौँ र तपाईँको छुटफुट जस्तै चाहिँ घर छुटेर पनि ऊ जान्छ भने त्यसलाई धारा आवश्यक हुन्छ कि चाहिँ तपाईँको चाहिँ पाइप आवश्यक हुन्छ कि के आवश्यक हुन्छ, त्यही अनुसारको हामीले बजेटको सुनिश्चित गरेर उहाँलाई चाहिँ खानेपानी उपलब्ध गराइदिने चाहिँ वातावरण सिर्जना गरेको छ। अब फेरि सबै वडामा एक घर एक धाराको अभियान पूर्ण भयो भन्न चाहिँ मिल्दैन, केही केही वडाहरू बाँकी छ। अब यो चरणबद्ध ढङ्गबाट अगाडि बढिरहेछ, केही समयपछि त्यो पनि पूर्ण हुनेवाला छ।
अब यो विद्युतकै कुरा गर्दाखेरि अब झन्डै यहाँको पालिकामा त विशेष गरी अब एक दर्जन बढी विद्युत त्यहाँ उत्पादन गर्ने आयोजनाहरू नै सञ्चालन भइरहेका छन्। कति काम गरिराखेका छन्, कतिले उत्पादन सुरु गरिसके, कतिले लामो समयदेखि सुरु गरिरहेको अवस्था पनि छन्। तर त्यति अब विद्युत उत्पादनमा त्यति धनी हाम्रो पालिका, तर त्यहाँका नागरिकहरूले जुन खालको उपयोगिता, जुन खालको सेवा सुविधा पाउनु पर्थ्यो त्यो पाएन भन्ने खालको गुनासो पनि एक प्रकारका नागरिकहरू स्तरबाट पनि आउने गरेको छ। जनप्रतिनिधिहरू यहाँहरू आफै पनि लामो समय धेरै सङ्घर्ष पनि यो विषयमा गर्नुभएको छ। ठ्याक्कै त्योबाट जुन अब सामाजिक उत्तरदायित्वको कुराहरू चाहिँ ती हाइड्रो पावरहरूले अहिले कसरी निर्वाह गरिराखेको अवस्था छ, यसका लागि यहाँहरूले अझै पहल गरिराख्नु भएको छ अथवा ती कुराहरू छोडिसकेको अवस्था छ, के छ सर यसबारे पनि भनिदिनुहोस् न।
अब यो चाहिँ स्पष्ट भन्नै पर्दाखेरि कतिपय हाइड्रो पावरहरू चाहिँ हामी निर्वाचन अथवा स्थानीय तहको संरचना नबन्नुभन्दा अगाडि नै त्यो हाइड्रो पावरको सार्वजनिक सुनवाई गरेर त्यहाँले उसले पाउने के कस्तो अवस्थाले पाउने हो भन्ने कुरा एक प्रकारको सङ्घीय सरकारसँग सम्झौता भएर त्यही अनुसारको डकुमेन्ट तयार भइसकेको हुँदो रहेछ।
हजुर।
त्यो डकुमेन्टभन्दा बाहेक यो अहिलेको परिवेशले यहाँको चाहिँ भौगोलिक विकटतादेखि लिएर यहाँको नागरिकको स्रोत साधनलाई प्रयोग गरे बापत यो चाहिँ अलिकति फरक भयो कि भन्ने खालको हामीले कुरा राख्दा पनि जस्तै प्रदेश सरकार र सङ्घीय सरकारसँग र स्थानीय सरकारसँग त्यो कुरा बाझेको पाइन्छ हेर्नुहोस् होइन। अब यो जति पनि हाइड्रो पावर सञ्चालन छन् चाहिँ ती हाइड्रो पावर चाहिँ अब निश्चित मेगावाटहरू मात्रै स्थानीय तह मातहतमा स्थानीय तहको स्वीकृतिबाट बन्ने भन्ने छ होइन।
हजुर।
अब अन्य अब सबै सङ्घीय सरकारबाट बन्ने भएको कारणले एक प्रकारको नियम नीति र विधि पद्धति माथिबाटै अवलम्बन हुने र त्यो चाहिँ कतिपय यहाँको स्थानीय भूगोलमा स्थानीय नागरिकहरूलाई चाहिँ उपयुक्त नहुने हुँदाखेरि कतिपय विवाद आउने, गुनासो आउने होइन, त्यहाँ काम कुरामा अवरोध आउने परिस्थिति पनि सिर्जना पटक पटक भएकै हो। त्यसमा हामीले जे उहाँहरूले सामाजिक उत्तरदायित्वको बजेट सम्बन्धी जस्तै कुन हाइड्रो पावरले कुन वडालाई कस्तो खालको क्याटेगोरीमा राखिएको र कति बजेट चाहिँ सामाजिक उत्तरदायित्वको छ भन्ने कुरा पनि कतिपय हाइड्रोले गोपनीयतालाई कायम राखेर उहाँहरूले हामी गाउँपालिकालाई नै प्रभावित वडालाई पनि तपाईँको यति हो है, वातावरण न्यूनीकरणको बजेट चाहिँ यो हो, यो शीर्षकमा यसरी लगानी गर्न सकिन्छ भनेर छुट्याएर नदिएको परिस्थिति पनि छ। कतिपय हाइड्रो पावरले चाहिँ तपाईँको स्वास्थ्यमा यति, शिक्षामा यति, सडकलाई यति, विद्युतीकरणलाई यति भनेर बजेटै शीर्षकै छुट्याएर दिएको पनि छ होइन। कतिपय थोरै भए पनि तर त्यसरी क्लस्टरमा छुट्याएर एकदम व्यवस्थित ढङ्गबाट दिने हाइड्रो पावर पनि छ।
हजुर हजुर।
केही केही हाइड्रो पावरले चाहिँ अब एक मुष्टमा बजेट राख्ने, उहाँहरूकै अनुकूलतामा उहाँहरूलाई जहाँ जहाँ आवश्यक सडक हुन्छ, जहाँ जहाँ चाहिँ विद्युतीकरण गर्नुपर्ने हुन्छ, हाइटेन्सनको लाइनहरू गाड्नुपर्ने हुन्छ, त्यहाँ सडक खोल्ने अथवा चाहिँ क्रियाकलाप गर्ने अनि त्यही नागरिकको सामाजिक उत्तरदायित्वको पैसा कटौती गरेको पनि पाइएछ। त्यसमा हाम्रो गाउँपालिका स्थानीय सरकारबाट चाहिँ पटक पटक उहाँहरूलाई ध्यान आकर्षण गराएर यो गतिविधिले चाहिँ हाइड्रो सञ्चालन गर्न गाह्रो हुन्छ, तपाईँहरूलाई काम सम्पन्न गर्न पनि गाह्रो हुन्छ भन्ने खालको हामीले राय सल्लाह सुझाव दिँदै त्यसलाई चाहिँ निरन्तर रूपले अगाडि बढाइरहेछ। अब हामीले त्यो तपाईँको जे नागरिकले एक प्रकारले सिधा सोधा हिसाबले हाम्रो घरमुनि हाइड्रो पावर सञ्चालन भइरहेछ, तर त्यही हाइड्रो पावरको चाहिँ बत्ती हामीले बाल्न पाइरहेको छैनौँ र जुन हाइड्रो पावरले त्यहाँको हाइड्रो पावरभन्दा मुनिको चाहिँ जीव जन्तुदेखि लिएर सबै चाहिँ नागरिकले उपभोग गर्ने गरी जति पर्सेन्ट छोड्छु छोड्छु भनेर नेपाल सरकारसँग चाहिँ उहाँहरूले चाहिँ सम्झौता गर्नुभएको थियो सङ्घीय सरकारसँग, त्यो पनि हामीले पाइएको छैन कि। उहाँहरूको जतिखेर मन लाग्यो त्यतिखेर खोला ठ्याप्पै सुकाइदिने, एउटा जीव जन्तुले पनि पानी खान नपाउने परिस्थिति पनि सिर्जना गरिदिएको छ। कतिपय हाइड्रो पावरहरूले एउटाले गरेपछि अर्कोले सेम त्यही एउटै खोला हो, त्यही अनुसारको त्यही अनुरूप अगाडि बढिरहेको परिस्थिति छ। त्यसो भएर हामीले मात्रै अब यसलाई हामीले गर्ने कुरा त हाम्रो अधिकार क्षेत्रभित्र पर्ने र हामीले गर्नुपर्ने सहजीकरण नागरिकसँग गर्नुपर्ने, समन्वय सहकारी र हाइड्रोसँग गर्नुपर्ने त हामीले पटक पटक गरेका छौँ।
हजुर।
कतिपय हाइड्रो पावरहरूले चाहिँ यसलाई अलिकति व्यवस्था नगरेको हो कि भन्ने हाम्रो ठमाइ छ। अब हामीले मात्रै यो चाहिँ सङ्घर्ष गरेर पनि नागरिकको माग पुरा गर्न सकिन्छ भन्ने हामीलाई कमै लागेको छ, किनभने हामीले धेरै नागरिकको गुनासो आउने बित्तिकै एउटा गाउँपालिकामा मात्रै नभएर र जलस्रोत मन्त्री अथवा सम्बन्धित निकाय चाहिँ हाइड्रो पावरको जो जो आवश्यक छ होइन, विद्युत प्राधिकरणदेखि लिएर सबै राखेर हामीले त्यो छलफल गर्दा पनि त्यो खालको वातावरण सङ्घीय सरकारबाट स्थानीय सरकारलाई यो चाहिँ हुनुपर्छ है, तपाईँहरू हाइड्रो पावरले यो चाहिँ गरिदिनुपर्छ, ल उहाँहरूको माग अनुसार तपाईँहरू त्यहाँको चाहिँ प्रभावित क्षेत्रलाई यो यो गरिदिनुपर्छ भन्ने खालको माथिबाट दबाब नदिएको कारणले उहाँहरूको माथिबाटै निर्देशन गर्ने भएको हिसाबले हामी स्थानीय सरकारलाई चाहिँ अलिकति त्यो कुराले चाहिँ अप्ठ्यारो परिरहेको परिस्थिति पनि छ नवराजी।
हजुर, जस्तो अब त्यो त कति पालिकाको कतिवटा त गौरीशङ्कर संरक्षण क्षेत्रभित्र पनि पर्छ। हाइड्रो पावरले काम गर्दै गर्दाखेरि गौरीशङ्कर संरक्षण क्षेत्रसँग पनि जोडेर आउने कुरा हुन्छ। विशेष गरी अब यो सामाजिक उत्तरदायित्व काम गर्दा त्यतातिर पनि बाँड्नुपर्ने अवस्था हुनसक्छ। यो बिचको कोअर्डिनेसन स्थानीय तह, गौरीशङ्कर संरक्षण क्षेत्र, हाइड्रो पावर, हाम्रा नागरिक, सबै नागरिकको बिचको कोअर्डिनेसनको अवस्था चाहिँ कस्तो छ सर?
त्यही त तपाईँको जुन कोअर्डिनेसन नै त्यो खालको वातावरण नै हाइड्रो पावरले त्यो खालको खेलिदिन्छ। त अब तपाईँहरू सञ्चारकर्मीलाई त यो कुरा स्पष्ट थाहा छ र त पनि तपाईँहरूले आफ्नो क्षेत्रबाट चाहिँ वकालत गरिरहनु भएको छ, हामी हाम्रो क्षेत्रबाट चाहिँ गरिरहेछौँ, नागरिक नागरिकको क्षेत्रबाट गर्नु भएको छ। अहिले स्थानीय सरकारलाई हेर्नुहोस् है, स्थानीय सरकारलाई महालेखा परीक्षणले तपाईँको त्यो कुन हाइड्रो पावरले कति गिटी ढुङ्गा प्रयोग गर्यो होइन, गिटी ढुङ्गा र बालुवा प्रयोग गर्यो खोलाबाट, त्यो स्रोत चाहिँ कसको हो र कसको स्वामित्वमा रहेर कहाँ जम्मा हुनुपर्ने हो भन्ने सन्दर्भमा हाम्रो चाहिँ तपाईँको 3 करोडभन्दा माथि चाहिँ ढुङ्गा गिटी बालुवाको 3टा हाइड्रोको चाहिँ बेरोजी लेखियो होइन।
हजुर हजुर हजुर
पटक पटक हामीले ताकेता गऱ्यौँ सम्बन्धित निकायलाई, सम्बन्धित हाइड्रो पावरलाई पटक पटक गाउँपालिका कार्यपालिकाले निर्णय गरेर चिठी लेखेर महालेखा परीक्षणले पठाएको प्रतिवेदनसहित यो यो छ है, तपाईँको हाइड्रो पावरले यति यति ढुङ्गा गिटी बालुवा चाहिँ प्रयोग गरेको पाइन्छ, तपाईँको हाइड्रो सम्पन्न भए अनुसारको चाहिँ त्यहाँ खपत भएको पाइन्छ, तपाईँले यति रोयल्टी तिर्नुपर्ने भन्दाखेरि कतिपय हाइड्रो पावरले चाहिँ फेयरली चाहिँ संरक्षण क्षेत्रलाई हामीले यो ढुङ्गा गिटी बालुवाको चाहिँ टोटली संरक्षण क्षेत्रलाई बुझाएको हो भनेर बुझाएको चाहिँ भरपाईदेखि लिएर उहाँहरूले स्टेटमेन्ट नै पठाउनु भएको छ। कतिपय हाइड्रो पावरले चाहिँ त्यो नै स्पष्ट गराइदिनु भएको छैन हेर्नुहोस् होइन। त्यसो भए चाहिँ भोलि त्यहाँ जिम्मेवार चाहिँ तपाईँको भोलि चाहिँ कारोबारको हिसाबले चाहिँ गाउँपालिका जिम्मेवार भनेर महालेखा परीक्षणले देखाउने होइन, अनि त्यो पैसा गएर चाहिँ गौरीशङ्कर चाहिँ संरक्षण क्षेत्र लगायतको चाहिँ अन्य चाहिँ उसमा चाहिँ गएर चाहिँ जाने बुझाएको देखिने होइन।
भनिदिन्छ। हो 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 क्षेत्रमा। हजुर
त्यो यो कुरा बाजिएर पनि हामी धेरै चाहिँ उसमा छौँ, त्यसलाई अब छलफलको विषय बनाएर हामी पटक पटक अगाडि बढाइरहेको छौँ। सायद अब संरक्षण क्षेत्रले पनि जुन स्थानीय सरकारसँग गर्नुपर्ने समन्वय सहकार्य छ, त्यहाँको नागरिकहरू त्यहाँको चाहिँ उपभोक्ताहरूलाई जसरी संरक्षण क्षेत्रले चाहिँ गर्नुपर्ने गतिविधि छ, त्यो चाहिँ उहाँहरूले त्यो नगरी आफ्नो अनुकूलतामा गरेको हामी धेरै त्यस्तो प्रमाण तथ्यसहित पाइसकेका छौँ होइन। पटक पटक हामीले सम्बन्धित निकायसँग हामीले जहाँ जहाँ पठाउनु पर्ने हो, जहाँ जहाँ सूचना गर्नुपर्ने हो, त्यो कुरा चाहिँ हाम्रो चाहिँ गाउँपालिका अध्यक्ष लगायत कार्यपालिकाले त्यो कुरा जानकार गराएर त्यो कुरालाई खबरदारी पनि अपनाएको परिस्थिति छ। तर त्यो चाहिँ हामीले त्यो अनुसारको जुन हामीले आवाज उठाएको त्यो अनुसारको व्यवस्थीकरण भएको चाहिँ हामी पाउँदैनौँ।
हजुर। अब यो अर्को महत्त्वपूर्ण पाठ हो। अब यो उमाकुण्ड गाउँपालिका नाम सँगसँगै अब यो पर्यटन र जडीबुटीको पनि ठुलो सम्भावना भएको पालिका हो। विशेष गरी अब सुरुमा हामी अलिकति यो पर्यटन क्षेत्रकै कुरा गरौँ। विशेषतः अब उमाकुण्ड गाउँपालिकाले यो पर्यटन क्षेत्रको विकासका लागि चाहिँ के कसरी पहल कदमी लिएको छ, वडा वाइज नै यहाँहरूले पक्कै पनि गर्नुभएको छ होला। अब पर्यटक पूर्वाधारका कुराहरू जोडिने कुरा विशेष रहन्छ होइन, कतै अब आवासका कुराहरू, होटलका कुराहरू, कतै होमस्टेका कुराहरू पनि त्यो जोडेर आउन सक्छ, कतै अन्य कुराहरूको पनि हुनसक्छ। यसमा चाहिँ यहाँहरूको पहल कदमी कस्तो छ सर?
अब हामी पनि दोस्रोचोटि यो निर्वाचित भएको हाम्रो पनि लक्ष्य उद्देश्य अब यहाँको स्रोत साधन, यहाँको प्राकृतिक स्रोतलाई चाहिँ कसरी हामीले पर्यटकीय हिसाबले अगाडि बढाउने भन्ने कुरा हाम्रो सम्भावित सम्भावनाहरू धेरै अत्याधिक मात्रामा हाम्रो सम्भावना छ।
एकदम।
जस्तै हिमालदेखि लिएर तालदेखि लिएर तपाईँको चाहिँ कुण्डदेखि लिएर होइन, अब सबै कुरा चाहिँ त्यस्तो खालको चाहिँ छ हामीसँग। तर हाम्रो अघि नै मैले भने तपाईँको हाम्रो स्थानीय तहमा कति बजेट छ भन्ने कुरा तपाईँहरूसँग जगजाहेरै छ, स्पष्टै छ। त्यो बजेट हामी कुन कुन निकायले लगानी गर्छौँ, कहाँ कहाँ आवश्यक छ भन्ने कुरा, शिक्षा, स्वास्थ्य, सडक, खानेपानी विविध कुराहरूलाई लिएर जाँदै गर्दाखेरि हामी पर्यटनमा कसरी चाहिँ आकर्षक गर्न सक्ने गरी हामी योजना गर्न सकेनौँ भन्ने कुरा पनि छ।
हजुर
कतिपय पर्यटक स्थलहरू निर्माण गर्ने पनि त्यसको चाहिँ राम्रोसँग प्रचार प्रसार गर्न नसकेको परिस्थिति पनि छ।
हजुर
जब जस्तै ताबे भयो होइन, पाँच पोखरी जटा पोखरी भयो, यो सेर्दिङ डाँडादेखि माथि गयो धुपी खर्कदेखि माथि झ्यालढुङ्गा देवढुङ्गा भन्ने खालको चाहिँ जति पनि तीर्थयात्राहरू छन् होइन, अब उमा तीर्थदेखि लिएर चाहिँ प्राकृतिक निर्मित चाहिँ का गुम्बा त्यसपछि चाहिँ तपाईँको दुध पोखरी चाहिँ नुमुर हिमालको चाहिँ काख भनौँ न, जुन नुमुर हिमाल बगेर आउँछ दुध पोखरी होइन, ती यति धेरै सम्भावना हामी आफै पनि त्यहाँ पुग्दाखेरि धेरै लामो समयसम्म त्यहाँ बसौँ र धेरै लामो समयसम्म त्यहाँ पर्यटकहरू ल्याएर केही चाहिँ व्यवसायीकरण गरेर चाहिँ यहाँको स्रोतलाई बढाउँ भन्ने लाग्छ।
हजुर।
तर हाम्रो चाहिँ बजेटको भोल्युम हेर्दाखेरि सङ्घीय सरकारले हामीले माग गरे अनुसारको होइन, अब तपाईँको चाहिँ 25 लाख 30 लाख पठाइदिन्छ। 25 लाख 30 लाखले हामीसँग के हुन्छ तपाईँको कति त्यो चाहिँ तपाईँलाई थाहा छ, भूगोलको विकटताको कारणले, त्यहाँको कच्चा पदार्थको विकटताको कारणले हामी त्यहाँ निर्माण गर्ने संरचनाहरू कसरी निर्माण गर्न सक्छौँ त होइन? यो त भोलि त पर्यटकको हिसाबले त सङ्घीय सरकार र प्रदेश सरकारले ल तपाईँहरूको यो यो सम्भावना देखिएको छ चाहिँ उमाकुण्डमा, यसलाई चाहिँ यो गर्नु भनेर हाम्रो चाहिँ प्रस्ताव अनुसारको अलिकति बजेट भोल्युम बढाएर पठाइदिने हो भने चाहिँ तपाईँको हामी अब अहिले नै नभनिकन केही समय पछाडि त्यसको परिणाम आउन सक्ने र पर्यटकको हिसाबले यति स्रोत साधन स्रोत चाहिँ उपलब्ध हुन्छ है भन्ने चाहिँ त्यस्तो खालको चाहिँ वातावरण चाहिँ सिर्जना गर्ने गरी हामीले कार्ययोजना बनाएर गुरु योजना बनाएरै त्यसलाई चाहिँ पर्यटकको लागि अगाडि बढाएको छ। तर त्यो अनुसारको हामीले हाम्रो गाउँपालिकाको टोटल बजेट हालेर पनि हामी गर्न सक्ने परिस्थिति छैन, किनभने सबै वडामा विभाजन गरेर वडाको नागरिकलाई मागलाई मध्यनजर राखेर हामीले विकासलाई अगाडि बढाउनु पर्नेछ।
हजुर।
अब पर्यटकको हिसाबले त्यहाँ लगानी गर्दाखेरि नागरिकको माग चाहिँ पुरा गर्न नसक्ने परिस्थितिले गर्दा हाम्रो गाउँपालिकाको टोटल पैसा लगानी गरेर हामीले पर्यटकको क्षेत्रमा त्यति धेरै आम्दानी लिन नसकेको सम्भावित र त्यो प्रकृतिले दिएको सबै थोक छ। तर हामीले लगानी गरेर थप त्यहाँको चाहिँ दृश्य अवलोकन गराएर विभिन्न चाहिँ पर्यटकहरूलाई भित्राउने चाहिँ वातावरण चाहिँ सिर्जना कमै भएको छैन चाहिँ हाम्रो।
हामी कार्यक्रमको अन्तिममा छौँ सर। अब जस्तो विशेष गरी अहिले नेपालीहरूको दोस्रो ठुलो चाड हामी तिहारको समयमा पनि छौँ। विशेष गरी यो समयमा यहाँले जानकारी गराइदिनु भयो धेरै कुराहरू हामीलाई। अब अन्तिममा उमाकुण्ड गाउँपालिकावासी तथा हाम्रा श्रोताहरूलाई यहाँ के भन्न चाहनुहुन्छ?
अब समग्र अहिले यो पछिल्लो घटनाक्रमलाई हेर्दाखेरि कोही कतै विचलित नभइकन होइन, अब हाम्रो गाउँघरमा पनि कुनै पनि बेला त्यस्तो खालको विचलन आउन सक्छ। त्यो विचलनलाई सम्हाल्ने भनेको उमाकुण्डमा केही त्यस्तो विचलनहरू केही परिस्थिति सिर्जना भयो भने त्यसको जिम्मेवार अथवा त्यसलाई सम्हाल्ने अथवा त्यसलाई त्यस्तो गतिविधि हुन नदिने नै सबै नागरिक नै रहेछ भन्ने खालको नागरिक जिम्मेवार भएन र चाहिँ स्वतः ढङ्गले हामी हाम्रो लागि सबै उठ्नुपर्छ, जाग्नुपर्छ भन्ने मानसिकता जागेन। यो कसको लागि के को लागि भन्ने खण्डन गरेर त्यसलाई चाहिँ फरक ढङ्गबाट मात्रै मूल्याङ्कन गर्ने पाटोतिर गयौँ भने हामी समग्र नेपाली अथवा समग्र उमाकुण्डवासी चाहिँ जोखिममा पर्न सक्छौँ। त्यसो भएर यो घटनाक्रमले हामीलाई फरक ढङ्गबाट मूल्याङ्कन गर्ने एउटा दृश्य अवलोकन दिएको छ। त्यो दृश्यलाई लिएर अबका दिनमा अवश्य पनि त्यस्तो खालको परिस्थिति सिर्जना हुन नदिनलाई सम्पूर्ण उमाकुण्ड गाउँपालिकावासीहरू होइन, अब गाउँपालिकालाई दोष वडालाई दोष दिनुभन्दा पनि कहाँ कहाँ के के भएको छ ती कुराहरूलाई मध्यनजर राखेर गलत भएको छ भने टेबल टक गरेर त्यसलाई समाधान गरेर थप अर्कोचोटि त्यस्तो कमी कमजोरी गल्ती हुन नदिनुको लागि सचेत गराउँदै अगाडि सबै हातेमालो गरेर अगाडि बढ्नुको लागि म सबैलाई आह्वान पनि गर्न चाहन्छु। र विशेष गरी यो भनिहाल्नुभयो, दसैँ गइसके पनि तिहार र छठ आइसकेको छ, त्यसको पावन अवसरमा सम्पूर्ण उमाकुण्डवासीलाई स्वदेश अथवा विदेशमा बस्नुहुने सम्पूर्ण उमाकुण्डवासीलाई मङ्गलमय शुभकामना व्यक्त गर्दै हस्, धन्यवाद हजुरलाई।
रामेछापको उमाकुण्ड गाउँपालिका वडा नम्बर 7 भुजी विकासका लागि चालु आर्थिक वर्षमा के कति बजेट रहेको छ, यो वर्ष कस्ता कस्ता कार्यक्रमहरू प्राथमिकतामा परेका छन्, समग्र गाउँपालिकाको सडक, खानेपानी, बिजुली जस्ता आधारभूत आवश्यकता पूरा गर्न गाउँपालिकाको प्रयास, गाउँपालिकामा पर्यटन विकासका लागि बनेका योजना, विद्यालयहरूमा शिक्षाको गुणस्तर सुधारका लागि गाउँपालिकाले गरेका कामहरू लगायतका बारेमा उमाकुण्ड गाउँपालिका वडा नम्बर 7 भुजीका वडा अध्यक्ष एवं गाउँपालिकाका प्रवक्ता रुद्रमणि नेवारसँग गरिएको कुराकानी सुन्दा सुन्दै रेडियो कार्यक्रम हाम्रो उमाकुण्डको आजको समय सकियो। कार्यक्रमको आजको अंक तपाईलाई कस्तो लाग्यो? आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला।
यस्तै उमाकुण्ड गाउँपालिका, गाउँपालिकाका विषयगत शाखाहरू र वडा कार्यालयहरूले सम्पादन गरेका कामका बारेमा कुनै प्रश्न वा जिज्ञासा छन् भने तपाईँले हाम्रो फोन नम्बर 048 590 018मा फोन गरेर रेकर्ड गराउन वा टिपाउन पनि सक्नुहुनेछ।
यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा यहाँहरूका सुझावहरूलाई समेटिएर नयाँ विषयवस्तुका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट म सुमित्रा लामा
र म नवराज श्रेष्ठ सहित कार्यक्रम उत्पादक टिमलाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा फेरि भेटौँला। नमस्कार।